यत्रो खान सक्छौ त?
यता पनि पुरै जाम हुन्छ।
Hello guys, welcome back to my channel. अनि म चाहिँ धेरै पछि ब्याक भएको छु मोटो भ्लगमा, जस्तै भ्लगमा भनौँ। अनि पहिला पनि मैले जम्मा दुईवटा मात्रै भ्लग गरेको थिएँ। अनि त्यसपछि मैले रेगुलर भ्लग दिन्छु भन्ने कोसिस गरेको थिएँ, तर मैले गर्न सकिनँ, किनभने यहाँ मेरो धेरै नै काम भएको कारणले गर्दा। अनि अब चाहिँ मैले हजुरहरूलाई हप्तामा एउटा कि दुईवटा चाहिँ भ्लग दिने कोसिस गर्छु, किनभने तपाईँहरूको लागि पनि र मेरो लागि पनि एउटा खुसीको कुरा छ। त्यो के हो भन्दाखेरि मैले चाहिँ हिजो एउटा यो DJI को क्यामेरा चाहिँ एक्सन 5 प्रो भन्ने क्यामेरा चाहिँ किनिसकेको छु। अब यो किनिसकेपछि त अब मोटो भ्लग गर्नको लागि क्यामेरा के अरे सरी माइक चाहियो, एडप्टर चाहियो, अनि त्यसपछि चिन माउन्ट पनि चाहियो नि त हेलमेटमा लाउनलाई। पहिला थियो मेरो चिन माउन्ट, अब त्यो चिन माउन्ट चाहिँ केही कारणले गर्दा भाँचियो, बिचमा भाँचिएको थियो, त्यो कारणले गर्दा पनि मैले मोटो भ्लग गर्न पाइरहेको थिएन। अब चाहिँ लगभग जे होस् कोसिस गर्छु एउटा कि दुईवटा चाहिँ भ्लग ल्याउने कोसिस। अब यो सुरु सुरु हो, अब खासै बोल्न पनि आउँदैन मलाई, बिस्तारै बिस्तारै सिक्दै जाने त हो नि, त्यही हो। अनि अब मैले माइक एडप्टरहरू, माइकहरू सबै चिन माउन्टहरू किनिसकेपछि डाइरेक्ट मोटो भ्लगमा भेट्नुपर्छ है साथीहरू।
ल मैले यो क्यामेराको सेटअप पनि गरेँ होइन, यो चिन माउन्ट पनि हालियो। अहिले कस्तो छ के छ अब बिस्तारै गर्नुपर्छ। अनि म त यहाँ दाईको सपबाट हालेको, एकदम धेरै धेरै धन्यवाद दाई, एकदम रिजनेबल प्राइसमा दिनुभयो, एकदमै खुसी लाग्यो होइन। अनि हाम्रो यो सप चाहिँ ठ्याक्कै लोकेसन कुन ठाउँमा छ? सोह्रखुट्टे फलफुल चोक, गिज्मी नेपाल होइन, गिज्मो नेपाल। ल ल दाई, हाम्रो दाईको सप चाहिँ यो हो, गिज्मो नेपाल, एकदम सानो ठाउँमा छ, जस राम्रो छ। अब चाहिँ जाउँ। गाडीहरूलाई चाहिँ पहिला म गइहाल्छु। भ्लग स्टार्ट त गरियो, मलाई बोल्न चाहिँ खासै राम्रोसँग आउँदैन है गाइज, अब बिस्तारै बिस्तारै सिक्ने त हो। रुको रुको, यहाँ त काठमाडौँमा त जताततैबाट पेल्ने नै हो, पेलिएन भने बाटो काट्न सकिँदैन, के गर्नु। अनि मैले चाहिँ यो माइक साइक सबै हालिसकेँ, यसको साउन्ड क्वालिटी के छ कसो छ यसो भनिदिनु होला है त।
चाइनिज खान जाउँ न।
चाइनिज खाना कहाँ?
यही ठमेलमा।
ठमेल जाने? खाना खाएर निस्क्या होइन र हामी खाना खाएको नि 1 घन्टा 1.5 घन्टा नि भएको छैन होला।
मोटाउने लक्षण होला।
हो मोटाउने, योभन्दा कति मोटाउने हो। वेट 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 धन्डो। पार्किङ त बाहिरै छ जस्तो छ,
यतैतिर होला।
सबैले यतै रोकेछ, यतै त होला नि, हामीले यहीँ राखिदिने हो।
यता राख्नु मिल्छ हो।
यसको पार्किङ चाहिँ यता पछाडि छ रे, अनि यताबाट जाने भन्दै थियो, कता हो? यतै त होला नि, कता हो? यतै त होला नि, यतै त होला नि, कि कता हो? यतै हो, यतै हो। अनलाइन हुन्छ होला नि? अनलाइन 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 अहिले पे गर्ने हो कि पछि? ओ पार्किङ पनि खत्रै ठाउँमा रहेछ त, यता रहेछ। यो राखौँ त होइन, यिनीहरूलाई उल्टो पारेर राखौँ।
यसरी राख्यो भने सजिलो हुन्छ। स्वाट्ट आयो, स्वाट्ट निकाल्यो, बाइक गयो। कस्तो तात्तिएको यार बाइक यार।
अब चाहिँ हामी यहाँ चाइनिज खान आएको होइन। मेरो म्याडम ए कुम्फु नुडल्स रे।
चाइनिज होइन, कुङफु नुडल्स।
अनि मेरो म्याडमजीलाई चाहिँ खान मन लाग्यो अरे। मेरो म्याडमजीले चाहिँ कुम्फु नुडल्स खानुहुन्छ, म चाहिँ कोक खान्छु होइन। तिमीले यो के अर्डर गरेको?
हो क्या।
हँ, तिमीले यो के अर्डर गरेको?
यो स्पेसल कुङफु
कुन
नुडल्स स्पेसल दुईटा खुर्सानीवाला।
कहाँ कुम्फु सबभन्दा माथिको?
अँ।
ए यो चाहिँ कुम्फु नुडल स्पेसल चाहिँ होइन, यही हो। अनि यत्रो खान सक्छौ त?
बक्समा। तिमी खाऊ।
अँ, हामी खाना खाएर निस्केको 1-1.5 घन्टा पनि भएको छैन, फेरि भोक लागिसक्यो रे। अब यत्रो धेरै खाने रे, म त खान्न है, एक्लै सकाउने त्यहाँ। ना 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 भाइ ना, हम नहीं खाएंगे।
हेलमेट लाउनु पनि 2 मिनट लाग्छ यार, सबै मिलाएर लाउँदाखेरि। ब्लुटुथ पनि कनेक्ट गरिहाल्नु पऱ्यो, कसैको फोन आएपछि थाहा पाउनु पऱ्यो नि त। ट्याक्क जाउँ, सिगरेट नि के बाल्नु। लु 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 बस। के भयो? सुरुवाल धेरै ठुलो भयो क्या, त्यही भएर।
यहीँबाट जाउँ न त।
कहाँ
यता अगाडिबाट निस्किन्छ।
कहाँ? अनि यता जान मिल्दैन नि त, वान वे हो नि त।
यहाँनिर उताबाट जान्छ क्या यहाँ।
ए तेरिका,
उता हेर्दा हेर्दै।
त्यो माइन्ड डाइभर्ट गरिदिनु हुँदैन क्या, यो वान वे हो क्या, उताबाट यता आउनु।
छाया सेन्टर होइन क्या, छाया सेन्टरबाट उता आउने मात्रै भयो, यता आउने जानुको लागि यता अर्को छैन, त्यो एलोरीनेरबाट जान्छ नि एलोरी।
अनि त्यही त, अनि यो हामी त्यहाँबाट उता येलोडीतिर गएको भए उतैको उतै जानु पर्यो, त्यहाँबाट हामी यता आयौँ नि त, अब यता आएपछि फेरि उता जान मिल्दैन। यस्तो प्याक छ त यार,
असन असन असन।
धन्नै अहिले यहाँ ह्याप्पी होली भइहाल्थ्यो।
चराले आँसु गरिदिन्छ है।
त्यही त, अहिले ह्याप्पी होली भइहाल्थ्यो भने। कस्तो साँघुरो बाटोमा ल्याउनु पर्ने यार।
यहीँबाट जान मिल्थेन र।
है तेरिका यार,
यता पनि कता छ?
यता पनि पुरै जाम हुन्छ। ओ my God, ओ छोइहाल्यो नि।
ए सरकारको रहेन त।
जेउस निस्क्यो नि त, धन्न हामी त्यो अङ्कलले भनिदियो, नत्र त हामी त्यही लाइन लाग्या लागै हुन्थ्यौँ होइन। ए बाटै नछोड्ने यार, के खालका मान्छे हुने यार। यता बाटो छैन? ए बाटो बन्द छ त लेख्या रे।
निस्किन्छ।
हैत्तेरी, यो जाममा त कस्तो गर्मी हुने यार, हैट कस्तो खतरा देखेको यार यो रुखले गर्दा। ट्याक्क बिचमा रोड बिचमा यस्तो दामी फुल फुलेको है। यो मेरो मोटो भ्लगिङको सेटअप चाहिँ कस्तो छ भन्ने, यो एङ्गल, क्यामेराको एङ्गल मिलेको छ कि मिलेको छैन, यसो कमेन्ट गरिदिनु होला होइन, यसो सपोर्ट गरिदिनु होला।
हेरौँ न सिंहदरबार पनि आगो लाग्यो।
अनि अब मलाई जहाँसम्म लाग्छ मैले आफ्नो बेस्ट नै दिइरहेको छु जस्तो होइन। अब बोल्ने बेला अब कति कुराहरू लटबड्या होला, सुरु सुरुमा त्यस्तै नै हुन्छ होइन। अब बिस्तारै बानी पऱ्यो भने इम्प्रुभ हुन्छ होला। त्यही हो, त्यतिखेरसम्म राम्रो मन पराएर हेरिदिनु होला, त्यही हो। अनि मेरो लास्ट भ्लग चाहिँ मेरो 400मा थियो। त्यति बेला चाहिँ त्यो बाइकमा मैले भ्लग गर्ने बेला मैले त्यो बाइकको अञ्चलीकरण गराउनको लागि, अञ्चलीकरणको सिफारिस गराउनको लागि दाङ गएको थिएँ, त्यति बेला भ्लग गरेको थिएँ। अनि त्यसपछि मैले भ्लग गर्न पाइरहेको थिएन। अब यस्तै त हो नि काम यताउति, त्यसमा पनि अब बोल्न लजाउने मान्छेमा भ्लग गर्नै लाज लाग्ने के अब। अनि अहिले चाहिँ यसो क्यामेरा स्यामेरा किनिसकेपछि होइन अब त गर्नुपर्छ, लाज मान्नु हुँदैन भन्ने टाइपले चाहिँ अब सुरु गर्दैछु। त्यही हो, हेरिदिनु होला, मन पराइदिनु होला, अरू त के भन्ने हो र। यसो कुदाइदिउँ भनेको ठाउँै पाइएन यार। मलाई यो केटिएमको एडभेन्चर 390 पनि मन परेको हो होइन, यस्तै। अनि मेरो चाहिँ हाइटले अलि नभ्याउने जस्तो भयो। अनि पहिल्यैदेखि न्याकेड स्पोर्ट चलाइरहेको बानी है, पछि होइन स्पोर्टमै जाउँ होला भन्ने जस्तो भएर चाहिँ म फेरि स्पोर्टै लिएँ, नत्र भने चाहिँ मैले केटिएमको 390 एडभेन्चर लिन्छु भनेर सोचेको थिएँ। केही छैन, यो पनि जे होस् राम्रै छ भनौँ। अब एडजस्टेबल सस्पेन्सनको कारणले गर्दा पहिला जुन चाहिँ मैले 400 चलाउँथेँ नि त्योभन्दा चाहिँ कम्फर्टेबलै छ भनौँ। यसको 400 भन्दा यसको सस्पेन्सन चाहिँ एकदम राम्रो खेल्छ क्या, खेल्छ भने जस एडजस्ट गरिसकेपछि कम्फर्टेबल छ भनौँ। अब चाहिँ हामीले पेट्रोल हाल्नुपर्छ, हाफ ट्याङ्क छ, यसो हालिदिउँ अब तेल। कति रुपियाँ लिटर छ मामफुली? 219। फुल हालिदिनु है। आमा, 1000 रुपियाँको 5 लिटर नै आउँदैन यार आज भोलि त। हो, 2330 हाफ ट्याङ्की हुँदा पनि। हल्का अगाडि गराउँछु है, आयो होला हेर्नु त। फुल यतै आउला जस्तो लाग्थ्यो यार त्यो बाइक। अब के छ कसो छ मेरो भ्लग चाहिँ कस्तो भयो यसो कमेन्ट गरिदिनु होला। अब बिस्तारै बिस्तारै अरू पनि भ्लगहरू ल्याउँदै गर्छु, जसरी टाइम मिल्छ मलाई त्यसरी। अनि बिस्तारै कुनै बेला लङ राइड पनि जानुपर्छ, त्यही हो। अनि मेरो बाइक चाहिँ यस्तो छ, पहिलाको 400 पनि ब्ल्याकमै थियो, अनि अहिले पनि ब्ल्याकमै लिएको, किनभने मलाई चाहिँ ब्ल्याक कलर एकदम फाप्छ भनेर भन्छन्, तर खै के गर्नु त्यो बाइक चाहिँ फापेन। अब see you in next vlog, see you, bye bye guys.